केपी ओली त बालकोटको दरबारमा बसेर नेपालमा गणतन्त्र आउन बैलगाडी चढेर अमेरिका पुनः एउटै हो भनेर गणतन्त्र विरोधी चाहिँ भाषण गर्दै हिँड्ने को हो? म कि केपी ओली? भर्खरै अस्तिको चुनावमा चाहिँ गठबन्धन गरेर राप्रपासँग गठबन्धन गरेर कसले? मैले, केपी ओलीले। ठगहरू जम्मा गर्ने ठगको राजा त को त ओली छन्। किनभने उनी त नक्कली भुटान शान्ति प्रकरणमा गिरिबन्धु टी स्टेटसँग जोडिया छन्। ऋण के गर्ने? ऋण लिएर घिउ खाने, ऋण लिएर झापाको भ्यू टावर बनाउने 1.5 करोड लगानी गरेर के गर्ने? ऋण लिएर घुस खाएर चाहिँ हुन्ने पैसा बाहिर पठाउने, के हो ऋण भने? एमालेसँग सहकार्य गरेर एमालेकै नेता टोपा रायमालाई जेल हाल्नु कति जोखिमपूर्ण काम थियो हो। हामी त जेल त के अपराध गर्न सम्झ जो कोही भयो भने जेल, प्रचण्डले भन्नुभएको थियो नि बाटोमा महिला भेट्यो भने जेल हालिदिनुहोस्। सामान्य अदालत एउटै अदालत जसले चाहिँ एकै दिनमा 10 लाख धरतीमा छोड्छ, त्यही अदालत त्यसले 84 दिनसम्म घुमाई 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 अनि धरतीमा छोड्छ। सामान्य अदालत त्यही मुद्दामा घुस बुझाउनेहरूलाई चाहिँ जेल पठाउँछ, घुस बुझ्ने लीला बल्लभ अधिकारीले झन्डा हल्लाएर फेरि के गर्छ, कार्यक्षेत्रमा फर्काउँछ। अदालतप्रति नै हामीले बहस गर्नु परेन।
भनेपछि तपाईँले कता पटक रवि लामिछानेको प्रसङ्ग जोड्नुभयो होइन?
यो म रवि लामिछानेसँग जोड्याएन, मैले यसको घटनाक्रम मैले भनेको थिएँ, यो तपाईँले हेर्नुहोस् न।
अनि
कमरेड केपी ओलीलाई सोध्नुहोस्, राप्रपाको भोट लिएर चुनाव जित्ने, अहिले प्रधानमन्त्री हुने हो, झापामा चुनाव लड्दै गर्दा केपी ओलीले कसको भोटले चुनाव जिते सोध्नुहोस् त। राप्रपासँग सहकार्य थियो कि थिएन, गठबन्धन थियो कि थिएन? जतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलन भइरहेको थियो, हामीले छातीमा गोली थापेर लडिरहेका थियौँ होइन, त्यतिखेर चाहिँ केपी ओलीजी कहाँ हुनुहुन्थ्यो? केपी ओलीजी ल ठिक छ, 19 दिने आन्दोलनमा कुनै दिन केपी ओलीको तस्बिर तपाईँले खिच्नु भएको छ? केपी ओली त बालकोटको दरबारमा बसेर नेपालमा गणतन्त्र आउन बैलगाडी चढेर अमेरिका पुनः एउटै हो भनेर गणतन्त्र विरोधी चाहिँ भाषण गर्दै हिँड्ने को हो? म कि केपी ओली? भर्खरै अस्तिको चुनावमा चाहिँ गठबन्धन गरेर राप्रपासँग गठबन्धन गरेर कसले? मैले, केपी ओलीले। हाम्रो पार्टीले केपी ओलीले। जनता जान्दैन, जनतालाई थाहा छैन, सही र गलत छुट्याउने तागत जनतासँग छ। त्यस कारण हामीले निरन्तर यो परिवर्तनको रक्षा गर्न, यो संविधानको रक्षा गर्न, सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न, संविधानको व्यवहारिक कार्यान्वयन गर्न, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न, नेपाली जनताको समस्या दीर्घकालीन समाधान गर्न, समाजवादलाई केन्द्रमा राखेर, समृद्धिलाई केन्द्रमा राखेर हामी अगाडि बढ्ने विषयमा के हुन्छ, निरन्तर अगाडि बढिन्छ। उहाँहरूले लगाएको आरोपमा कुनै तुक छैन, दम छैन, कसैले पत्याउँदैन। मलाई चाहिँ एमालेका कार्यकर्ताले पनि पत्याउँदैन, त्यो पनि ओलीजीले भन्ने राजावादीहरूसँग मिल्ने हो, गणतन्त्र विरोधी गतिविधि गर्ने, स्वेच्छाचारी अलोकतान्त्रिक गतिविधि गर्ने, दुई पटक संसद विघटन गर्ने, यो व्यवस्थालाई अस्वीकार गर्ने, अध्यादेश मार्फत पुरै भ्रष्टहरूको संरक्षण गर्ने, कमिसन बाहेक केही नसोध्न। ओलीजीलाई सोध्नुहोस् त, 20 अरब राजस्व नतिरेको एनसेलको नवीकरण 20 रुपियाँ नलिकन किन गरे? दुनियाँलाई थाहा छैन 4 अरब त्यहाँबाट कमिसन लिएको छ भनेर। धितो पत्र बोर्डको अध्यक्षमा 1.5 प्रमाण चाहिन्छ, सोध्नुहोस् न किन त्यहाँ गरे त।
प्रमाण छ त्यसको?
20 अरब चाहिँ अहिले हो। कमरेड केपी ओली 2073 सालमा प्रधानमन्त्री हुँदै उहाँले लेखिदिनु भएको थियो, प्रत्येक वर्ष 4-4 अरब चाहिँ किस्ताबन्दीमा तिर्ने गरी भनेर 73मा पनि 0 पैसा लिएर नवीकरण गरिदिनु भयो। कति? 20 अरब हो। फेरि त्यही अस्ति भर्खर 81मा आएर पनि के भन्नु हो, फेरि किस्तामा दिने, ए 10 वर्ष अगाडि तिर्नुपर्ने 20 अरब 10 वर्षपछि पनि फेरि किस्तामा र त्यसै लाटले बुझ्ने कुरा होइन र। उनी कमिसनमा चल्छन्, राजस्व नभए पनि भयो तर कमिसन चाहियो। यो मैले बोले हो, यातायातमा गएर हेर्नुहोस् न, अहिले यातायातमा अहिले तपाईँले भर्खर सुन्नुभयो होला, यातायात व्यवस्था विभागमा 73,000 नक्कली चाहिँ जो लाइसेन्स वितरण गरिएको छ, त्यसलाई कारवाहीको निम्ति चाहिँ एउटा प्रतिवेदन तयार गरिएको छ, त्यो प्रतिवेदनै गायब ओलीजी आएछ। किन? कर्ण प्रचण्ड त्यो सरकारको पालामा कारवाही गर्ने अभियान सुरु गरियो, त्यता ओलीजीसहित थाहा होला नि, त्यस कारण ओलीजीकै नेतृत्वमा के भयो अहिले त्यो प्रतिवेदन गायब भएपछि त कसलाई कारवाही गर्ने? त्यो मैले आरोप लगायो, त्यो प्रतिवेदन विभागमा भएको प्रतिवेदन किन गायब गरे? अब कारवाही के गर्ने? प्रतिवेदन नभए त कारवाही हुँदैन। भनेपछि उनले अहिले के गर्छ, यो गएको 6 महिनामा कसरी हुन्छ अपराध कर्म संलग्न पात्रहरूलाई के गर्ने, उन्मुक्ति दिने है, जेल जानु नपर्ने परिस्थिति गर्ने। सबै मन्त्री परिषदमा बसेका मन्त्रीहरू सबै के छन्, ठगहरू छन्, ठगहरू जम्मा गर्ने, ठगको राजा त को त ओली छन्। किनभने उनी त नक्कली भुटान शान्ति प्रकरणमा गिरिबन्धु टी स्टेटसँग जोडिया छन्। मैले बोले होइन नि, जेलमा बसेका चाहिँ कैदीहरूको बयानको आधारमा बोले हो। राजेश बज्राचार्य मार्फत बालकोट पैसा गएको, आर्जु राणा मार्फत चाहिँ बुढानीलकण्ठ गएको मैले बोले हो र बयानकर्ताको बयानले बोले हो।
होइन,
त्यो बयानकर्ताको बयान पुष्टि गर्न चाहिँ बेचन जाएको गिरफ्तारी गरियो, गिरफ्तारी गर्ने बित्तिकै के भयो, सरकार ढल्यो। बुझ्नु परेन, बुझ्नु परेन, यो आरोप हो।
तपाईँको सरकारले काम गर्न नसकेर ढले होइन।
काम गर्न नसकेर होइन, अपराध कर्ममा संलग्नलाई दण्डित गर्ने अभियानको कुशलतापूर्ण नेतृत्व गरे बापत सरकार ढल्या हो, प्रष्ट छ।
एमाले काङ्ग्रेसले त भन्यो नि त्यति बेला स्थिर सरकार ल्याउने, अब जनताले चाहिँ अस्थिरै अस्थिर तपाईँको ढोक्सो थाप्न थाले प्रचण्डले जहिले पनि हामीलाई चाहिँ एउटा दायाँ गोजीमा अर्को बायाँ गोजीमा राखेर जहिले पनि जादुमय नम्बरको चाहिँ उन्माद चढ्न थाले प्रचण्डमाथि, त्यही भएर चाहिँ हामीले ढालेको, अब स्थिर सरकार आउँछ, समृद्धि आउँछ, विकास गर्छौँ हामीले भनेर अहिले आर्थिक वृद्धि दर पनि बढिरहेको भन्ने छ रेकर्ड अनुसार। के
सत्य हो, सत्य। आर्थिक वृद्धि बढाएको तपाईँले थाहा पाउनु भएको, झुट बोल्नु हुँदैन हो। म 1.5 खरब ऋण थप्ने 6 महिनामा, विकास निर्माणमा 1 रुपियाँ खर्च नगर्ने, हामीलाई चाहिए विकास हो नि त, उत्पादन रोजगार हो नि त, जनताको जीवनस्तरसँग जोड्ने।
ऋण त अमेरिकाले पनि तिरिरहेको छ नि त अहिले, होइन?
ऋण के ऋण लिएर घिउ खाने, ऋण लिएर झापाको भ्यू टावर बनाउने 1.5 करोड लगानी गरेर के गर्ने? ऋण लिएर घुस खाएर चाहिँ हुन्ने पैसा बाहिर पठाउने, के हो ऋण भने? हो भनेपछि कमसेकम ऋण लिनु हुँदैन भनेको छ र हामीले ऋण लिएर के गर्नु पर्यो? मुनाफायुक्त ठाउँमा, प्रतिफल दिने ठाउँमा ऋण, कि त ऋण लिएपछि सार्वजनिक सेवा प्रवाह हुनु पर्यो, कि के हो त्यसले उत्पादन रोजगार सिर्जना गर्नु पर्यो। सिधै कमिसनको लागि ऋण, अहिले ओलीजीको पालामा जति ऋण बढेको छ कमिसन खाएर बढेको छ होइन। राजस्व नउठाउने, मैले अघि नै भनेकै, राजस्व नउठाउने कर छली पनि छोडिदिने हो, भ्रष्टहरूलाई सिधै चाहिँ वैधानिकता दिने, सबै के भन्दा उनलाई चाहिएको के छ अहिले कमिसन छ, उनलाई मुलुक चाहिएको छैन क्या। त्यो मैले कहाँ जोड्न खोजेँ, तपाईँले धेरै पटक भन्नुभयो कि हामीलाई हाम्रो सरकार प्राथमिकता छैन, हामी किन अङ्कनी चाहिए, हामी कमजोर अवस्थामा छौँ। कमजोर भएपछि कि कङ्ग्रेस कि एमालेसँग सहकार्य नगरी सरकार बन्दैन होइन। हामीले लिएको सुशासन सन्देश सामाजिक न्यायको मुद्दा र कङ्ग्रेस एमालेसँग सहकार्य मेल खाँदैन, मेल खाँदैन।
त्यसो भए 80 नम्बर देखाएर, 80 सांसदको रोटा देखाएर तपाईँको देउबालाई फुलाउने काम त गर्नु भएको छैन भित्रभित्र प्रचण्डले?
फोहोरसँग बसेर हो होइन। हाम्रो तर्फबाट हामी दृढतापूर्वक सरकार तिमीहरू नै चलाऊ, तर तिमीहरू चलाउँदा यो मुलुक रसातालमा डुब्ने, यो मुलुक डुब्ने नै हो। किन 6 महिना छैन एउटा पनि काम नभए त मुलुक डुबिगयो। काम त भएको छ, कुकर्म मात्र भएको छ, सुकर्म भएको छैन। सकारात्मक काम भएको छैन, सकारात्मक परिणाम देखिँदैन। गलत काम गर्ने, गलत नियतसहित गर्ने, गलत ढङ्गले चाहिँ अध्यादेश जारी गर्ने, गलत ढङ्गले शासन गर्ने, राज्य मातृकता सबै संयन्त्र दलीयकरण गर्ने, दलको कब्जामा राख्ने, आफ्नो अनुकूलको चाहिँ अब निर्णय गर्न बाध्य बनाउने, आफ्नो अख्तियार अदालतलाई पुरै दबाब र प्रभावमा राख्ने देखिँदैन। सामान्य अदालत एउटै अदालत जसले चाहिँ एकै दिन दहला धरतीमा छोड्छ, त्यही अदालत त्यसले 84 दिनसम्म घुमाई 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 अनि धरतीमा छोड्छ। सामान्य अदालत त्यही मुद्दामा घुस बुझाउनेहरूलाई चाहिँ जेल पठाउँछ, घुस बुझ्ने लीला बल्लभ अधिकारीलाई झन्डा हल्लाएर फेरि के गर्छ, कार्यक्षेत्रमा फर्काउँछ। अदालतप्रति नै हामीले बहस गर्नु परेन।
भनेपछि तपाईँले पटक पटक रवि लामिछानेको प्रश्न उठाउनुभयो, होइन?
यो म रवि लामिछानेसँग जोड्याएन, मैले यसको घटनाक्रम मैले भनेको थिएँ, यो तपाईँले हेर्नुहोस् न।
अनि अहिले पछिल्लो समय रवि लामिछानेको एउटा मिसिलै गायब भयो भन्ने छ रूपन्देहीबाट, होइन? उहाँलाई दिएको जाहेरी नै हरायो, गायब भयो भने तपाईँले अघि कसको गायब भयो भनेको थिएँ। के हो यो युटर्न हुन थाले त होइन नि फेरि यो रवि लामिछानेलाई बचाउने अथवा के खेल हुँदैछ खासमा यो?
होइन, यस्तो छ हाम्रो मान्यता के होइन, हाम्रो मान्यता के छैन, कसैलाई बचाउनु पनि मिल्दैन, कसैलाई फसाउनु पनि मिल्दैन, राज्यले विभेद गर्न पाइँदैन हो।
कसरी मिसिल हरायो होला जनताले? होइन, मिसिल कसरी हरायो होला भनेको
होइन, त्यो राज्यले उनीहरूले मिसिल उनीहरूले हराए, किनभने त्यहाँ उनीहरू अनुकूलको मिसिल नभए हराइदिने, गायब पारिदिने, फेरि थप बयान गरेर लिएर अनि आफू अनुकूलको कसरी हुन्छ, आफ्ना विरोधीहरूलाई तह लगाउने, आफ्ना भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टतामा वरिपरि मन्त्री परिषद छन्। तपाईँलाई थाहा छ, माननीय चाहिँ ऊर्जा मन्त्री दिपक झले 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा एउटा ठेकेदारलाई दिएर बाँकी अरबौँ कमिसन खाएको, त्यो पनि अख्तियारले पाएको छ कि चेक भेटाएको छ, छानबिन प्रक्रिया सुरु भएको छ। 1902 मेगावाट विद्युत उत्पादन गर्ने जलाशययुक्त आयोजना मोह कर्णाली, जहाँ सिधै माननीय विनोद चौधरीलाई जो नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँले यति सत्य त बोल्नु पर्ला नि हो।
होइन? यो जनताले चाहिँ एक छाक खाना पाइरहेको छैन, तपाईँले चाहिँ पटक पटक अरबौँ करोडौँका कमिसन खेल भन्नुहुन्छ।
अरब देख्नुहुन्न तपाईँले?
तपाईँको पार्टी पनि त सरकारमा थियो, कमसेकम ती अरबौँ खानेहरू त्यति बेला पनि थिए होला, अहिले 6 महिनामा त्यो अरब खाएको त छैन होला, थिएन होला, तर जनताले नखाइरहेको, खाना नपाइरहेको अवस्थामा तपाईँको सरकार के हेरेर बसेको थियो त्यसो भए?
अनि होइन, तपाईँ यहाँले 18 महिनाको बिचमा झन्डै 2500-2600 मान्छे अनुसन्धान र जेलमा गएको कुरा बिर्सिनुभयो।
अहिले 6 महिनामै खाएको त त्यो अरबौँ अरबौँ
18 महिना गर्न सकिन्छ के? त्यही पनि कङ्ग्रेससँग सहकार्य गरेर कङ्ग्रेसकै नेता बालकृष्ण साईलाई जेल हाल्नुपर्ने, एमालेसँग सहकार्य गरेर एमालेकै नेता टोपा रायमाझीलाई जेल हाल्नु कति जोखिमपूर्ण काम थियो हो।
मिसिल फोटो हेरिराख्नु भएको छ नि।
हामी त जेल त के अपराध गर्न सम्झ जो कोही भयो भने जेल, प्रचण्डले भन्नुभएको थियो नि बाटामा महिला भेट्यो भने जेल हालिदिनुहोस्, मेरो कुनै त्यहाँ रिजर्भेसन हुँदैन, बिना त दबाब र प्रभाव बिना नै तपाईँले काम गर्नुहोस् भनेर आदेश दिने पार्टी र पात्रको नेतृत्व हामीले सरकार चलायो। जति गऱ्यौँ 18 महिनाभित्र हामीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर गऱ्यौँ। धेरै अनुसन्धान आएर त अब 18 महिनाभित्र तपाईँले सुन्नुभएको छ अहिलेसम्म सुन तस्करी प्रकरणमा 8 खरब 35 अरबको मुद्दा अख्तियारमा दर्ता, 8 खरब क्या, 1860 अरबको हाम्रो चाहिँ ऊ बजेट छ वार्षिक, त्यो पनि 8 अरब खरब जति हामीले ऋण लिन्छौँ, 10 खरब मात्र हाम्रो आम्दानी हो आन्तरिक राजस्व हेर्दाखेरि। 8 खरबको त हामीले मुद्दा दर्ता गरेका छौँ, नगरे भन्न मिलेन क्या। तर हामीसँग अझ समय अपर्याप्त भयो, अझै हामीले जति देख्यौँ फोहोर त हामीले देखायौँ, फोहोर सफा गर्न हामीलाई पर्याप्त समय नभएको, तर यसको अर्थ हामीले कामै नगरे भन्ने कुरा त फेरि जनताले स्वीकार्दैन। जनताले स्वीकारिसक्यो कि माओवादीले केही गर्न खोजेको थियो, गर्न पाएन। त्यही कारणले उपनिर्वाचनमा तपाईँले देख्नु भएको छ नि, उपनिर्वाचनमा धेरै पटक कङ्ग्रेस एमालेका मानिसहरूले भन्नुहुन्थ्यो, रोस्टमै गरेर भन्नुहुन्थ्यो, हेर्नुहोस् हाम्रो बुइ चढेर कि एमाले कि कङ्ग्रेसको बुइ चढेर आएका हो तिमीहरू, एक्लै जाऊ चुनावमा, तिम्रो हालत के हुन्छ, गुगलमा खोज्नुपर्छ भन्ने मान्यज्यूहरू उपनिर्वाचनमा गठबन्धन कङ्ग्रेस एमालेको हो, तर हामी एक्लै चुनावमा गयौँ। एक्लै चुनावमा जाँदा के भयो, उहाँहरूलाई गुगलमा खोज्नुपर्ने परिस्थिति आयो, तर हामीलाई जनताले के साथ समर्थन गर्यो। उपनिर्वाचनले सङ्केत देखा, पत्रकार महासङ्घको निर्वाचनले सङ्केत देखा, किन देखायो? झापामा किन हराएको चाहिँ पत्रकार महासङ्घमा गठबन्धनलाई, कङ्ग्रेस एमाले गठबन्धन? डडेलधुरा किन हराएको, काठमाडौँ किन हराएको? देशैभरिका 22वटा जिल्लामा चाहिँ सहित 3वटा प्रदेशमा माओवादी सम्बन्ध नजिकको चाहिँ अब पत्रकार सङ्गठनले जित्ने, कङ्ग्रेस एमाले गठबन्धनको पत्रकार सङ्गठनले हारे थाहा छैन र?
उनीहरू मिल्दा पनि 41वटा चाहिँ स्थानमा चुनाव भएको त्यो निर्वाचनमा 12वटामा हामीले जित्यौँ, 9वटामा हामी निकटतम प्रतिद्वन्द्वी छौँ। उहाँहरू त कहाँ छन् कहाँ छन्। भनेपछि जनता हो, पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ। जनताको विश्वास आर्जन लायक पार्टी पछिल्लो समय माओवादी बनेको त्यही सरकार, त्यही 18 महिने सरकारकै के कारणले के माओवादीप्रतिको आकर्षण हो, विश्वास हो, कमल प्रचण्डको व्यक्तित्व लोकप्रियताकै कारणले आकर्षण हो।
होइन, त्यो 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 हामी मान्छौँ, त्यो प्रचण्ड सरकारले 18 महिनामा गरेको काम ठिक छ।
अनि त्यस कारण केही गरेन भन्ने कुरा चाहिँ फेरि कङ्ग्रेस एमाले लगाएको आरोप त हो। कङ्ग्रेस एमाले भनेअनुसार त गरेन, उहाँले भन्नुहुन्छ यो भ्रष्टहरूलाई नचलाऊ होइन, भ्रष्टहरूलाई संरक्षण गर, जहाँ जहाँ छन् बिचौलियाहरूलाई माया गर भन्नु त हामी भ्रष्ट र भ्रष्ट बिचौलिया दलाल भूमाफियाको विरुद्ध हामीले दृढतापूर्वक लड्यौँ। कङ्ग्रेस एमाले सोचे अनुसार त भएन, सामन्त जमिनदार दलाल नोकरशाहले सोचे अनुसार त भएन, तर जनताले सोचे अनुसार काम गर्ने प्रयत्न र नेतृत्व चाहिँ हाम्रो पालना गरेका थियौँ। तर 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको छ, त्यो बाहेकको 88 अरब 35 करोड पैसा यिनीहरूले खाएका छन्। किन गिरफ्तार नगरे, किन अनुसन्धान नल्याएको? धनराज गुरुङलाई प्रत्यक्ष संलग्न छन्, कारवाही गर्नुहोस् भन्दा किन नगरे? त्यो पनि बाहिर राखेर, सिआइबीले बाहिर राखेर बयान लिन मिल्ने धनराज गुरुङलाई, रविलाई मिल्दैन। सिआइबीले त्यसो सम्मानित अदालतले, तपाईँलाई थाहा छ ऋषिकेश पोखरेलको माननीय ऋषिकेश पोखरेलको श्रीमतीलाई अदालतमा बिहान हाजिर हुने, बेलुका 10 लाख धरोटीमा छोड्ने, 22 करोड 26 लाखको मुद्दा उहाँको पनि। अनि रवि लामिछानेलाई मिल्दैन? एकै दिनमा अदालतमा हाजिर भएर मैले यहाँ जोड्न खोजेँ, मैले 6 महिना होइन, मैले यहाँ 6 महिनाकै कुरा गर्दा 6 महिनाभित्र यही सन्दर्भमा तपाईँले माननीय चाहिँ ज्ञानबहादुर तामाङ जसले 2 अरब अपचलन गरेका छन् गिरफ्तार गरेर सुन्नुभएको छ?
उहाँमाथि त्यसो सिद्धिकरण आरोप पनि त छ
माननीय माया राई नेपाली कङ्ग्रेसको हुनुहुन्छ, माननीय ज्ञानबहादुर तामाङ चाहिँ नेकपा एमालेको गिरफ्तार गरेर सुन्नुभएको छ? र हाम्रै मेरै जिल्लामा होइन यो चाहिँ सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष जोडिएका पात्र यो सोह्र लक्ष्मी सहकारीको चाहिँ सञ्चालक हुनुहुँदो रहेछ, गाउँपालिका उपाध्यक्ष रवि के अरे चाहिँ हाम्रो राजु बराल, उहाँ गाउँपालिका हुँदाहुँदै के हो फरार प्रतिवादी भनेर मुद्दा अभियोजन भयो। एउटै मुद्दामा रविजीलाई चाहिँ 84 दिन हिरासतमा राखेर घुमाघुमाई अहिले पनि घुमाइराखेको छ। त्यही मुद्दामा के गरियो, अर्कोलाई के छ फरार प्रतिवादी भनेर मुद्दा दर्ता गरिएको छ, गिरफ्तार गरिएको छैन। यस्ता धेरै घटना माननीय लीला बल्लभ अधिकारीलाई के गर्यो, मानवीय कारणले मुद्दा नचल्ने, मानव तस्करलाई मुद्दा नचल्ने भनेर निर्णय गरियो, हेर्नु भएको छ। हिजो मात्र चाहिँ अब कुलमान घिसिङजी र हितेन्द्र शाक्यजीको चाहिँ मुद्दा जो 6 महिनापछि पेशी तोकिएको थियो तानेर पेशी 3 महिना अगाडि सारेर फेरि के अरे सुरु गरिएको छ। भनेपछि मैले कहाँ जोड्न, 6 महिनाको अन्तरालमा ओली सरकारले के गर्यो त भन्दाखेरि ओली सरकारले बिचौलिया, दलाल, भूमाफिया, भ्रष्ट र सुदखोरहरूको चाहिँ पक्षमा मात्र काम गर्यो। मैले दावका साथ भन्छु, अध्यादेश जो 5वटा अध्यादेश जारी गरेको छ एउटा पनि त्यो अध्यादेशको नियत खराब छ क्या। किन आयो भने एउटा त अलोकतान्त्रिक ढङ्गले आयो, अध्यादेश ल्याउनु पनि के अवस्था छ अहिले, सङ्कटकाल छ, कुन अवस्था छ, त्यत्रो महाविपत्तिमा अध्यादेश नचाहिने, विपद प्राधिकरणमा पैसा छ चाहिँ कमसेकम जनतामा पुर्याउन अध्यादेश चाहिँ नचाहिने। अहिले के गरिरहेको छु तपाईँले देख्नु भएको छ नि, हो जमिनको हदबन्दी चाहिँ के तोड्नलाई त्यो गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गत खाएको कमिसन वैधानिकता दिन सम्मानित अदालतले गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गतको चाहिँ जो मुद्दा उहाँहरूले चाहिँ ऐन संशोधन गर्नुभएको थियो, भूमि ऐन 2021 कमल केपी प्रधानमन्त्री हुँदै 2078 साल वैशाख 13 गतेको मन्त्री परिषद बैठकले जो संशोधन गरेको थियो, पछि सम्मानित अदालतले 347 बिघा चाहिँ अब खरिद बिक्री गर्न पाउने जो अधिकार दिएको हो जो ऐन थियो त्यसलाई खारेज गरिदियो। अहिले फेरि के गर्यो, अध्यादेश मार्फत बिउताइएको छ, घुमाउरो पाराले बिउताएर त्यो गिरिबन्धु टी स्टेट अन्तर्गतको कमिसन खाने, वैधानिकता दिने, अपराध कर्मलाई चाहिँ वैधानिकता दिने, त्यसपछि टिकापुर जग्गा प्रकरणमा देखिएको जो अपराध कर्मलाई त्यहाँ वैधानिकता दिने, त्रिभुवन विश्वविद्यालयमा नेपाली कङ्ग्रेस केन्द्रको साक्ष्य उमेश श्रेष्ठ र माननीय कृष्णगोपाल श्रेष्ठ जोडिएको जग्गा छ त्यहाँ सयौँ बिघा जग्गा अपचलन, यसो गर्दा 1,83,000 बिघा जमिन बिचौलियाको हातमा जाँदो रहेछ।
होइन, त्यो भूमिविहीनहरूलाई चाहिँ त्यस्तो त्यसमा केही छैन।
एकपटकलाई लाल पूजा दिने म
त्यसो भए त्यो भूमि अध्यादेश जो आयो नि
अहिले तपाईँले यहीँ हो यहीँ भन्नुहोस् न, भूमि अध्यादेशले भूमिहीन सुकुम्बासीहरूलाई एकपटकको निम्ति लाल पूजा दिने भने त हुन्थ्यो नि, त्यहाँ लेखा के छ भन्दा हदबन्दीभन्दा माथिका जग्गाहरूलाई पनि एकपटक बिक्री वितरण अधिकार दिने भने के हो त? त्यो त चाहिँ अपराध कर्म जोड्न खोजे होइन। यो सबै चाहिँ अब माननीय आरजु राणा देउवादेखि होइन माननीय चाहिँ अब कृष्णगोपाल श्रेष्ठदेखि बाँकी रहेका माननीय केपी शर्मा ओलीसम्मका अपराध कर्मलाई बयान त दिने अध्यादेश होइन भन्न सकिँदैन। सत्य यही होला नि, हामीले ढाँटिया नै लेखेको त्यही छ। त्यति मात्र होइन, कालाबजारी हामीलाई थाहा छ, तपाईँले 20% बढी मुनाफा लिएर बेच्नेहरूलाई कालाबजारी भनेर कालाबजारी ऐन अन्तर्गत कारवाही गरिन्थ्यो। त्यो कालाबजारी ऐन पनि संशोधन गरिरहेको छ अध्यादेश मार्फत। 20% बढी मुनाफा लिएर बिक्री वितरण गर्ने अब चाहिँ कुनै कुनै व्यवसायीहरूलाई कम्पनीहरूलाई पनि कारवाही नगर्ने किन ल्यायो अध्यादेश? त्यो बिचौलियाको लागि होइन, जनताको लागि त होइन हो। तपाईँ अर्को 3 करोडसम्मको कर छल्ली मुद्दा नलाग्ने किन ल्यायो 3 करोडसम्म? यसको अर्थ के भने अब राजस्वमा आधारित राज्य प्रणालीलाई सिद्ध्याइदिने, कमिसनमा आधारित राज्य प्रणालीलाई स्थापित गर्न ल्याए होइन। 3 करोड कर छली गरेर अब मुद्दा नलाग्ने किन ल्यायो अध्यादेश?
होइन, अध्यादेश त प्रचण्डले पनि त ल्याउनु भएको थियो नि सर, होइन?
यस्ता मैले यो अध्यादेश तपाईँले भन्नु होइन, मैले यसको नियत तपाईँ मलाई जवाफ दिनु, यसको नियत ठिक थियो त?
मैले थोरै यसमा जोडेँ, जस्तो
ठिक छ हो, इतिहास होइन नि त, तपाईँले तथ्य त बोल्नु पर्यो, लिखित छ अध्यादेश त लिखित छ नि, मौखिक होइन।
त्यो समय इतिहासमा पछि त्यो लेखेला त्यो कुरा होइन, बिचौलिया हो त्यसले भन्ला। जस्तो अध्यादेश ल्याउने कुरामा तपाईँको अध्यक्ष प्रचण्डले जसरी अध्यादेश ल्याउनु भएको थियो, एउटा पार्टी फुटाउने गरिकन रातारात अध्यादेश ल्याउनु भयो, फेरि पार्टी फुटाइसकेपछि फेरि अध्यादेश त्यसलाई फर्काउनु भयो, जहाँ थियो त्यहीँ फर्काएर फेरि क्लोज गरिदिनु भयो। अध्यादेश त प्रचण्डले पनि त सही ढङ्गले ल्याउनु भएको थिएन नि, होइन?
होइन, यस्तो भएर जे होइन, तपाईँले एउटा कुरा बुझिदिनु पऱ्यो।
त्यसको सुरुवात त अध्यक्षले, एमाले अध्यक्षले गरे जस्तो लाग्छ,
एउटा कुरा ठिक छ, विगतमा भएका कमजोरीहरू चाहिँ हामीले निर्मम समीक्षा गर्नुपर्छ, जसले गरे भने गलत गलतै हुन्छ होइन। अध्यादेशलाई तत्कालीन स्वार्थ पूर्ति गर्ने माध्यम बनाउनु भएन। अध्यादेश यस्तो अवस्थामा ल्याउनु पऱ्यो कि एक सदन नचलेको अवस्थामा तर तत्काल मुलुकमा इमर्जेन्सी पऱ्यो, सङ्कटकाल अवस्था भयो, विद्यमान ऐन कानुनले चाहिँ त्यो गाँठाहरू खोल्न नसक्ने अवस्था ल्याउने अध्यादेश हो नि। गाँठो खोल्नको निम्ति बनाइएको चाहिँ एउटा कानुनी प्रावधान हो, त्यो दुरुपयोग गर्नु कसैले पनि हुँदैन, हिजो होस् या आज होस्। तर आज चाहिँ के भयो, हिजो कुनै राजनीतिक पार्टी फुटाउन ल्याउने गरेको थियो त्यो पनि गलत थियो, तर आज चाहिँ के हो भने मुलुकलाई नै डुबाउन ल्यायो अध्यादेश। भूमि सम्बन्धी अध्यादेश तपाईँ अलोकतान्त्रिक असंवैधानिक किन छ भने यी सबै अध्यादेश जो ल्याइएको छ नि, चाहे भूमि ऐन होस्, चाहे शिक्षा ऐन किन ल्या, सम्बन्धित चाहिँ सङ्घीय शिक्षा ऐन त समान समितिमा छ, 1538वटा चाहिँ त्यहाँ ऊ छन्, संशोधन प्रयास छन्।
त्यो विचाराधीन नै छ
म आफैले 13वटा मुद्दामा चाहिँ तत्कालीन नेपाल सरकारतर्फबाट मैले चाहिँ संशोधन दर्ता गराएको छु। त्यो पर्याप्त छलफलको समितिबाट अब पास भएर हामी सदनमा पठाउँदैछौँ। त्यसरी समितिमा भएको सदन विधेयक चाहिँ समितिमा सदनमा भइसकेका विधेयक र चाहिँ अब हेरको विरुद्धमा चाहिँ अध्यादेश जारी गर्न पाइँदैन, त्यो असंवैधानिक हुन्छ।
होइन?
यो गैर कानुनी पनि छ, अध्यादेश खारेज गर्नुपर्छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश ढङ्गले। र मूलत के सोध्नु पर्यो तपाईँले भने बिचौलिया दलाल र भूमाफियाहरूलाई चाहिँ सहयोग पुग्नको निम्ति बनेको अध्यादेशको भएकै कारणले गर्दा हामीले यो अध्यादेश खराब छ। यस कारणले गएका 6 महिनामा मैले पटक पटक दावाको साथ भनेको छु, गएका 6 महिना एउटा मात्र राम्रो काम ओलीजीले गरेर देखाउनुहोस् त ल। 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने चाहिँ बिचौलिया व्यापारीको पक्षमा दृढतापूर्वक लडिराख्नु भएको छ, तर कुलमानलाई हुर्मत लिनु भएको छ। 44वटा सार्वजनिक संस्थानमा एउटा सार्वजनिक संस्था मुनाफामा छ, एउटा सार्वजनिक संस्थाले पारदर्शिता प्रदान गरेको छ, एउटा सार्वजनिक संस्थाले के गरेको छ, अब चाहिँ 42% चाहिँ अब विद्युत विस्तार भएको मुलुकमा 98% गर्छ, त्यसलाई चाहिँ तपाईँ आक्रमण गर्न दिनुहुन्छ।
होइन, तपाईँहरू
5 वर्ष सिद्धिन लागिसक्यो, 2.5-3 वर्ष गइसक्यो, उहाँ त्यही रित्ता गाडी देखाइराख्नु भएको छ। उहाँको नै नेतृत्व क्षमतामा समस्या देखिन्छ नि त।
बजेट
खरबौँको जग्गा 1,83,000 बिघा जमिन सिधै बिचौलियामा दिने गरी ऐनै संशोधन गर्दै ओलीजीले चर्चा हुँदैन, सुन्नुभएको छ र चर्चा भए। अब हाम्रो चाहिँ प्रचण्डले कतिको जुत्ता लगाएर त्यो जुत्ताको मूल्य कसले के हो होइन?
केपी ओलीको त चस्मा जुत्ता सबै चर्चा भएको थियो नि केही महिना अगाडि।
बालकोट दरबारको चर्चा हुन्छ, बालकोट दरबार कहाँ तेह्रथुमको त्यो आठरिया के अठराई बेचेर ल्याएको पैसा हो कि खोज्नु पर्दैन। अलिकति योजना निर्माणमा अपरिपक्वता देखिन्छ धरानमा, हर्क साम्पाङजीको योजना निर्माणमा अपरिपक्वता गरेर चाहिँ मतलब देखाउने, प्रचार गर्ने, प्रचारले भएन काम गर्नु पऱ्यो क्या। उहाँ त्यही पानी खुवाउनको लागि चाहिँ मेयर बन्नुभयो हो, त्यही एउटा नारा थियो। त त्यहाँ स्रोत जुटाउन त उहाँको के छ परिपक्व भूमिका भएन, नेतृत्व भएन। 5 वर्ष सिद्धिन लागिसक्यो, 2.5-3 वर्ष गइसक्यो, उहाँ त्यही रित्ता गाडी देखाइराख्नु भएको छ। उहाँको नै नेतृत्व क्षमतामा समस्या देखिन्छ नि त।
बजेट त केन्द्रबाट दिनु पऱ्यो नि
हो होइन, केन्द्रबाट दिनुपर्ने तपाईँ आफ्नो स्रोत हुँदैन, तपाईँले धरानमा आएको स्रोतको परिचालन गर्नुभएको छै छैन, आफै गएर हल्यो। नेतृत्व भने त परिचालन क्षमता पनि हो नि, हो परिचालित हुने मात्र नेतृत्व हुँदैन, परिचालन क्षमतासहितको नेतृत्व प्रदान गर्ने प्रक्रिया उहाँको पनि कमजोरी छ। तर त्यसको आवश्यकता डिपिआर गरेर प्राविधिक इस्टिमेट बमोजिम हुन्छ, बजेट कहिले माग्नु भएको छ? कर्ण प्रचण्ड 18 महिना सरकार चलाउँदा उहाँ कमसेकम प्राविधिक डिपिआरसहित आयो भए त्यतिखेर हालिन्थ्यो नि। हो, उहाँको चाहिँ प्रचारात्मक शैली छ, त्यो उहाँ लगायत देशव्यापी रूपमा, धरान मात्र होइन देशव्यापी रूपमा जो समस्या छ, घाँसपास कपासको समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, त्यस कारण त हामीले संविधानको मौलिक हकको व्यवहारिक कारण गर्ने भने हो नि त। संविधानको मौलिक हकको व्यवहारिक कारण गर्दा धरानको मात्र समस्या होइन, देशव्यापी रूपमा पैदा भएका समस्या दीर्घकालीन समाधान गर्न सकिन्छ। त्यस कारणले हाम्रो उद्देश्य के छ, अब सरकार सञ्चालनमा कमसेकम सुशासन सम्बन्धी र सामाजिक न्यायलाई केन्द्रमा राख्ने पार्टी नेताहरूलाई के गर्नु पर्यो, जनताले विश्वास गर्नु पर्यो, जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो। जनता झुकिँदा के हुँदो रहेछ, फेरि खराबहरू, बेइमानहरू, यो परिवर्तन विरोधीहरू, व्यवस्था विरोधीहरू, जनविरोधीहरू के हुँदो रहेछन्, सत्ताको केन्द्रमा पुग्छन्, त्यस कारणले काम हुँदैन।
काम हुन्छ। अब तपाईँको पार्टीले देश दौडाको कार्यक्रम ल्याएको छ होइन, प्रचण्ड चाहिँ अब केही समय अगाडि विवादमा पनि आउनुभयो, एउटा सानो ट्रोल, उहाँको जुत्ता ट्रोल भयो, 54,000को जुत्ता लगाएर मर्निङ वाक गएको कुरा, त्यो देश दौडामा जाने हो त्यो जुत्ता लगाएर कि के हो खासमा? कसरी उहाँ त्यसरी विवाद आउनुभयो नि?
होइन, यस्तो छ हाम्रो एउटा प्राविधिक विषयमा धेरै नजाउँ, मलाई लाग्छ त्यो कसले भन्छ होइन, जुत्ता त चाहिँ अब कत्रा हुन्छ मलाई पनि थाहा छैन, हामीले लाएर हिँड्छौँ होइन, जसरी पनि चल्ने हुन्छ, लाउने खाने के हुने भन्दा नि तपाईँ अहिले चर्चा मैले भने नि होइन, धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा 1.5 अरब खाएको ओलीजीले चर्चा चल्दैन, 20 अरबको चाहिँ को के कमिसन राजस्व नदिकन नवीकरण गर्दै एनसेलको चर्चा हुँदैन हो।
तपाईँ अरबौँ 1902 मेगावाटको कर्णाली मुगु कर्णाली सिधै विनोद चौधरीलाई दिए, जहाँ झन्डै 1.5 खरब जति राज्यको लगानी भइसकेको छ त्यहाँ मुआवजा वितरणमा, त्यसपछि गएर डिपिआर निर्माणमा होइन, त्यहाँ चर्चा भएको छैन। छ 454को सुनिल शर्मालाई दिँदैछन् उहाँ चाहिँ किमाथाङको अरुण, चर्चा हुँदैन। खरबौँको त्यत्रो चाहिँ बदमासी चाहिँ चर्चै नहुने हो, सिधै खाइदिइरहेछन्। यो अब खरबौँको जग्गा 1,83,000 बिघा जमिन सिधै बिचौलियामा दिने गरी ऐनै संशोधन गर्दै ओलीजीले चर्चा हुँदैन, सुन्नुभएको छ र चर्चा भए। अब हाम्रो चाहिँ प्रचण्डले कतिको जुत्ता लगाएर त्यो जुत्ताको मूल्य कसले के हो होइन?
केपी ओलीको त चस्मा जुत्ता सबै चर्चा भएको थियो नि केही महिना अगाडि त।
बालकोट दरबारको चर्चा हुन्छ, बालकोट दरबार कहाँ तेह्रथुमको त्यो आठरिया के अठराई बेचेर ल्याएको पैसा हो कि खोज्नु पर्दैन? खोज्नु पर्यो। बुढानीलकण्ठको चर्चा हुँदैन। अब प्रचण्डको के हो, 54,000को हो कि मलाई थाहा छैन, मलाई लाग्दैन। कहिलेकाहीँ अब जस्तो हामी हिँड्दै जाँदा कहिले किन्दैला बजारमा किन चाहिँ लगाइदिएर हिँडिन्छौँ हामी पनि कहिले, अब हाम्रो आफ्नो त केही हुँदैन, निजी सम्पत्ति नहुनेहरूलाई कसैले सहयोग गर्ला। तर यसको अर्थ के हो भने त्यत्रो जुत्ता हुन्छ, हुनसक्छ, हेर्नुपर्छ, तर त्यो पनि नभए नि हुने हो। र देश दौडा भने यो मलाई लाग्छ सत्य हो भने मलाई लाग्दैन, मलाई चाहिँ किन लाग्दैन, म नि त प्रचण्डसँग अध्यक्ष प्रचण्डसँग नजिकै छु होइन। जुत्ता त 5-7 हजार 10 हजार चाहिँ लाग्छन्, कम आउँछन् होइन।
जे भए पनि देश दौडा तपाईँको पार्टीले गर्छ होइन?
अलि स्पोर्ट्स सुजहरू लाउँदा अब त्यति महँगो जुत्ता छ भने त्यो पनि बहसको विषय बनाउला। तर त्यो विषयभन्दा पहिले यो देशमा भएको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्मको विरुद्ध चाहिँ के गर्नु पर्यो, हाम्रो चाहिँ अब लडाइँ त्यहाँ केन्द्रित हुनु पर्यो, त्यहाँ ध्यान जानु पर्यो। अब त्यहाँ जनतालाई ठिक ढङ्गले ड्राइभ गरेको छ प्रचण्डले है, जे गर्छ प्रचण्डले गर्छ भनेर जनताको प्रचण्डप्रतिको जो विश्वास छ, आशा छ, भरोसा छ, आकर्षण छ, अनि त्यसलाई कसरी ध्यान विकेन्द्रित गर्ने भनेर कहिले सेरा दरबार भनिदिने, कहिले के जुत्ता लगायो भनिदिने, कहिले घडीका कुरा गरिदिने होइन। यो चाहिँ के भने प्राविधिक विषय हुन्, यतातिर नजाउँ।
सर
र मैले कहाँ जोड्न खोजेँ भने हाम्रो देश दौडा भन्दा नि हाम्रो नियमित प्रक्रिया हो है। अहिले पछिल्लो देशमा सबै पालिकाहरूमा हाम्रो अधिवेशन छ, पालिकाहरूको अधिवेशन प्रक्रियामा अध्यक्ष प्रचण्डको आफ्नो उपस्थिति बलियो बनाउँदाखेरि कमरेड प्रचण्डको उपस्थिति बलियो भएपछि पार्टी बलियो हुन्छ होइन। कमरेड प्रचण्डको व्यक्तित्व लोकप्रियतालाई पार्टीमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताले नै यो पछिल्लो समय अध्यक्ष प्रचण्ड जनतासँग जानुभयो। जनता नै के हो, हाम्रो विचारको स्रोत हो, जनता नै हाम्रो तागत हो। कङ्ग्रेस एमालेको तागत हो सामन्त जमिनदार दलाल नगरशाह हो। हाम्रो तागत भनेको के हो, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित जनता हो। त्यस कारण जनतामा गएपछि मात्र हामीभित्र चाहिँ विचार आउँछ, विवेक आउँछ, सत्ता सञ्चालनमा देखिएका समस्याहरू पत्ता लाग्छ, समाधानका उपायहरू पनि जनताले दिन्छ। त्यस कारण ज्ञान लिनको निम्ति हामी जनता गयौँ, अध्यक्ष जनतामा जानुभयो। यसको अर्थ अरू कुनै चाहिँ उद्देश्य लिएर गइएको होइन।
जसरी अब तपाईँको यो पछिल्लो समय तपाईँको विद्यार्थी सङ्गठनको सम्मेलन असोजको 10 गतेदेखि 17 गतेसम्म चल्यो, त्यो स्थगित भयो त्यति बेला होइन, खुँडा तरबार सब चले त्यहाँ। तपाईँहरूको चाहिँ अब त्यो विद्यार्थी सङ्गठनको युवा जोस हो कि तपाईँहरूको पार्टीको माथिबाटको हस्तक्षेपको कारणले भयो, त्यो अब तपाईँहरूले जान्नु होइन। तर अहिले आज मनोनयन दर्ता छ तपाईँको विद्यार्थी सङ्गठनको। यो केही समय अगाडि तपाईँको उमेर हदको विषयमा तपाईँहरूले चाहिँ चुनाव गर्नुभयो, उमेर हद लागू भयो, 32 वर्षभन्दा मुनिकाले चाहिँ अब अध्यक्ष हुन पाउने। त्यसको लागि त सिस्टम हुँदैन सर। तपाईँको कमसेकम सम्मेलनभन्दा अगाडि विधान सम्मेलन हुन्छ, त्यो विधान सम्मेलन मार्फत उमेर हद कति लगाउने, सम्मेलन कस्तो बनाउने, कसरी गर्ने भन्ने हुन्छ नि त। अलिकति अपरिपक्वता हो तपाईँहरूको यो भारतीय सङ्गठनमा, विद्यार्थी सङ्गठनको के हो खास?
अब यो हाम्रो पार्टी अलि विशिष्ट सन्दर्भमा बनेको पार्टी जनवरी सङ्गठन मोर्चाहरू कङ्ग्रेस एमाले भाषण गर्दा गर्दै बनेको पार्टी होइन। हामीले निश्चित योजना बोकेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्याय सहित मुद्दा तोक्यौँ। त्यो मुद्दालाई केन्द्रमा राखेर हामीले त महान जनयुद्ध सुरु गऱ्यौँ। जनयुद्ध कालमा बने अलिक पार्टी के थियो, आदेशात्मक ट्रेन थियो, केन्द्रीकरण थियो होइन। त्यो केन्द्रीकरण नभइकन फेरि चाहिँ युद्ध चल्दैन थियो। भनेपछि त्यो हाम्रो अलि चाहिँ स्कुलिङ कस्तो छ भने हाम्रो स्कुलिङ युद्धकालीन स्कुलिङ हो।
अब त 20 वर्ष लगभग हुन थालिसक्यो।
20 वर्ष त भयो, तर स्कुलिङ भने यस्तो चिज हो होइन। त्यसपछि शान्ति प्रक्रियामा आएपछि अब हामी संसदीय स्कुलिङतिर चाहिँ अभ्यस्त हुन खोज्छौँ, तर हाम्रो स्कुलिङ के छ भने फेरि क्रान्तिकारी छ, युद्ध मार्फत आएको स्कुलिङ छ। भने चाहिँ यो अहिलेको परिस्थिति र स्कुलिङमा थोरै समस्या पैदा भएपछि केही समय हामीले सोचे जस्तो सर्लक्कै यो चाहिँ ग्रेट डेमोक्रेसीको अभ्यास गर्ने होइन, निर्वाचन प्रक्रिया मार्फत नेतृत्व छनौट गर्ने भन्ने विषयमा कहीँ अपूर्णता र अपरिपक्वता देखिनु स्वाभाविक पनि हो। विधान सम्मेलन मार्फत हामीले अब कसरी निकास दिने, विद्यार्थी भन्ने बाँचुन्जेल चाहिँ अब विद्यार्थी बनिराख्ने जो परिस्थिति छ, हो अङ्कल आन्टी विद्यार्थी जो परिस्थिति छ त्यसलाई चाहिँ अब हल गरौँ।
अङ्कल आन्टी विद्यार्थी भन्थ्यो क्या तपाईँहरूले टिममा चाहिँ,
अलि उत्साह र ऊर्जासहितको युवा टिमलाई नै हामीले नेतृत्व एउटा यो नेतृत्व एउटा विकासको प्रक्रिया हो। फेरि विद्यार्थी सङ्गठनहरू, जनवादी सङ्गठनहरू एउटा नेतृत्व निर्माण गर्ने भट्टी पनि हो। यी भट्टीहरूलाई चाहिँ अलिक छिटो छिटो चाहिँ बदलिराखौँ, अलिक डाइनामिक बनाउँ, गतिशील बनाउँ, जीवन्त बनाउँ भन्ने उद्देश्यले यो यसको बारेमा पनि के गर्ने भनेर नेतृत्वले निर्णय ल्याएन। सिधै हामीले विद्यार्थी प्रतिनिधिहरूलाई छोडिदियौँ, उहाँहरूले बहुमतले के गर्नुभयो, ल उमेर हद लागू गर्ने भनिसकेपछि फेरि निर्वाचन प्रक्रिया गइरहेको छ। यस कारण अब बाँकी नेतृत्व झन्डै 400-500 नेताहरू अब बाहिरिनु भयो, 32 वर्षभन्दा अगुवा होइन, केही समस्या छैन उहाँको व्यवस्थापन।
उहाँहरूको व्यवस्थापनको कुरा छ अब।
अब वाइसेल छ नि त, वाइसेल छ, बुद्धिजीवी छ, होइन, अरूको चाहिँ पार्टी छ त 32देखि 40का बिचका त त्यहाँ जोडिनुहुन्छ नि फेरि।
उहाँको उमेर पनि त 40 वर्ष म्यादहरू होला नि त, उमेर त त्यहाँ पनि त लाग्नु होला।
त्यसमा त्यसो हुँदा पार्टी छ, उहाँहरूको योग्यता, उहाँहरूको उत्साह ऊर्जालाई चाहिँ मर्न दिइन्न, फेरि पार्टीले व्यवस्थापन गर्छ। र आज हामीले नयाँ विधि अनुरूप नै मनोनयन दर्ता सुरु भएको छ। सबैले स्वतन्त्र ढङ्गले आफूले इच्छाएको आफ्नो रुचि अनुसारको पदमा उहाँले मनोनयन गर्नुहुन्छ र विद्यार्थी प्रतिनिधिले जसलाई जिताउनुहुन्छ त्यही के हुन्छ अब विद्यार्थीको नेता बन्छ। पार्टीको त्यहाँ के भन्छ कहीँ हस्तक्षेपकारी भूमिका हुँदैन, नेतृत्वको हस्तक्षेपकारी भूमिका हुँदैन, त्यहाँ गुटिय गन्ध आउन दिइन्न। नयाँ ठाउँमा पुगेको हुनाले अब विद्यार्थीले आफ्नो नेता आफै छान्छ।